डुप्लिकेट गरेँ र त्यसलाई मैले लेखेँ ग्रामीण। यो म यहाँ कसरी आएँ सरिस्मा? तिम्रो विचारमा म यहाँ कसरी आएँ होला? यो सिट म कसरी आएँ? म त थिइनँ त यहाँ। हजुर होइन, यो त डुप्लिकेट गरेँ। म सिटमा चाहिँ कसरी पुगेँ? यो सिटमा लिङ्कबाट हो त?
यस्तो उयो गरेर चलाइदिनु होला नि।
होइन, मैले भनेको यो फाइलमा चाहिँ म कसरी पुगेँ?
होइन, अघि त्यो पठाउनु अघि पठाउनु भन्नु।
ए अँ साँच्ची लिङ्कबाट होइन त? हो, ठिक। अब यो जुन ऱ्याङ्क छ, ऱ्याङ्कको लागि फर्मुला सिम्पल छ। ऱ्याङ्कको लागि ऱ्याङ्क भन्ने फर्मुला एक्जिस्ट गर्छ। यहाँ छ ऱ्याङ्क। अब यो ऱ्याङ्कभित्र तिनवटा कुरा छ हेऱ्यौ भने, एउटा value comma data comma is ascending. अब यो भ्याल्यु भनेको के भन्दा नर्मल्ली ऱ्याङ्क के हुन्छ, सर्टेन क्याटेगोरीमा कुनै एउटा नम्बरको ऱ्याङ्किङ निकाल्नुपर्ने हुन्छ होइन। मानौँ 10जना छ भने 10जनाले 10वटा नम्बर ल्याएको होला होइन। एकजनाको निकाल्नलाई त त्यसको नम्बरलाई त होलभरिमा कम्पेयर गर्नु पऱ्यो नि त। त्यसको लागि भ्याल्यु भनेको के को ऱ्याङ्किङ निकाल्ने, त्यसलाई थिच्ने, यसको ऱ्याङ्किङ निकाल्ने, यसलाई थिच्ने, सिम्पल। अब कमापछि डेटा, डेटा भनेको यो कुन रेन्जमा चाहिँ ऱ्याङ्क निकाल्नु पर्ने हो, यो कुन रेन्जमा अर्डर निकाल्नु पर्ने हो। डेटा भनेको यसको यो पुरै, यो चाहिँ यति पुरैभरि ऱ्याङ्क निकाल्नु पर्ने हो क्या यो नम्बरको चाहिँ। अब कुरा के आउँछ भने, अब कुरा आउँछ डलरको लक लाउने कि नलाउने। यो केसमा यसलाई लक लाउनु परेन। किन परेन? किनकि यसलाई थिचेर तल तान्दा यसको चेक गरोस् होइन, फेरि यसको चेक गरोस्, फेरि यसको चेक गरोस् भन्ने छ हामीलाई। अब यसलाई चाहिँ हामीले लक लाउनु पर्ने हुन्छ, किनकि यो थिचेर तल तान्ने बित्तिकै के हुन्छ, यो चेन्ज हुन्छ। हामीलाई यो नम्बर पनि यो रेन्जभरिमा निकाल्नु पर्ने हो होइन, यो नम्बर पनि यही रेन्जभरिमा निकाल्नु पर्ने हो नि त। के हुन्छ भन्दा मैले यसलाई लक लगाइनँ भने चाहिँ मैले थिचेर तल तान्छु, यो सेलमा के हुन्छ, यो AS4 हुन्छ क्या, सरी AS5 हुन्छ, 4 छ 5 हुन्छ, यहाँ चाहिँ AS15 हुन्छ। AS5 भनेको यहाँदेखि यहाँसम्मको हिसाब गर्छ क्या। मैले एकचोटिलाई तिमीहरूलाई आइडिया यो डलर नलगाई गरेँ है, के हुन्छ भन्ने रिजन हेरौँ। अनि is ascending भनेर आएको छ, यहाँ चाहिँ माथिदेखि टपदेखि ऱ्याङ्किङ गर्ने हो। हाइएस्ट नम्बरलाई सुरुमा राख्ने हो भने 0 लेख्नुपर्छ होइन, लोएस्ट नम्बरलाई सुरुमा राख्ने हो भने 1 लेख्नुपर्छ है। किनकि ऱ्याङ्किङ जहिले पनि कि त माथिदेखि हुन्छ कि तलदेखि हुन्छ है। म त लास्टबाट फर्स्ट भयो भन्छ नि, त्यो पनि एउटा किसिमको ऱ्याङ्किङै हो क्या। हामी हाँसो मजाक गरे पनि त्यो ऱ्याङ्किङ नै हो, अर्डरै हो। लास्टबाट त फर्स्ट भइरहेछ नि त एटलिस्ट। सो माथिबाट पनि फर्स्ट हुन सकिन्छ, लास्टबाट पनि ऱ्याङ्किङ गर्न सकिन्छ। अहिले हामी माथिबाटै ऱ्याङ्किङ गरौँ, जसको लागि हामी 0 लेख्छौँ अनि ब्राकेट क्लोज गर्छौँ अनि गर्छौँ इन्टर। अब कुरा के आउँछ भने यहाँ मैले लक लगाएको छैन है, लक नलाउँदा के हुन्छ भन्ने कुरा हेरिरहेको मात्रै हो। यसलाई मैले थिचेर यहाँसम्म तानेँ, हेर्छौ भने तिनवटा 1 आइरहेछ। यो तिनवटा 1 किन आयो त? 1 त एउटा आउनुपर्ने थियो, हामीले फर्मुला लगाइसकेपछि। यो किन हुन्छ भन्दा यो सेलमा हेऱ्यौ भने AS4 AS14 भनेको यो रेन्ज हेर है, यो रेन्जको कलर यो छ। जस्तै म अलिकति जुम गरिदिन्छु, कहाँ छ यसको स्क्रोल गर्नु, यहाँ रहेछ। ल यो यसलाई नोटिस गरौँ है, यो कलरको यो सेल हो है, किनकि यो कलर देखिरहेछ। यो रेन्जको यो पुरै रेन्ज हो, यहाँदेखि यहाँसम्म होइन त। अब यही कुरा मैले थिचेर तल तान्दा के हुन्छ भन्दा यस्तो भइदिन्छ क्या, यो पनि चेन्ज भइदिन्छ नि त लक नलगाएको केसमा। त्यो केसमा के भइदियो, हामीलाई यसको पनि यही रेन्जमा गर्नुपर्ने थियो क्या, तर यसको के भइदियो, यतिको रेन्जमा मात्रै अर्डर निकाल्न थाल्यो, किनकि लक नलगाइसकेपछि थिचेर तान्दा के हुन्छ, चेन्ज हुन्छ भ्याल्यु, सेलको नम्बर चेन्ज हुन्छ, जसले गर्दा यो नम्बरलाई यो रेन्जमा गरेर आएको छ, यो त छुट्यो नि त होइन त। त्यसै गरी यसलाई हेऱ्यौ भने यो नम्बरलाई यो रेन्जमा गरेर आएको छ, अब यो सर्दै सर्दै गइरहेछ, किनकि लक लगाएको छैन, एउटा स्टिल एउटै रेन्ज हो भनेर लक लाउनु पर्थ्यो, त्यसैले एन्सर यस्तो आउँछ। सो यो लक कहाँ लाउने कहाँ नलाउने भन्ने कुरा चाहिँ यस्तो यस्तो सिनारियो आफूले थाहा हुनु पऱ्यो। यहाँ त हामीलाई यो नम्बरलाई यति सबैको बिचमा ऱ्याङ्किङ निकाल्नु पर्ने हो, फेरि यो नम्बरलाई पनि यही सबैको बिचमा ऱ्याङ्क निकाल्नु पर्ने हो, फेरि यो नम्बरलाई पनि यही सबैको बिचमा ऱ्याङ्क निकाल्नु पर्ने हो। जसको लागि यहाँ हामीले के गर्नुपर्छ, लक लाउनु पर्यो, F4 थिच्नुपर्छ। त्यसको लागि F4 थिच्ने बित्तिकै के हुन्छ, हरेकको अगाडि डलर आउँछ है, रोको नम्बरको अगाडि पनि डलर आउँछ, कोलमको नामको अगाडि पनि डलर आउँछ। इन्टर गर्ने र यसलाई फिल कर्सरले थिचेर यसरी तान्ने। अब चाहिँ करेक्ट आउँछ भनेको उल्टो आयो जस्तो छ। लक लगाउँ फेरि। अब राइट आयो। सो अब चाहिँ एक्चुअल अर्डर आयो। किन आयो भन्दा अब यहाँ हेऱ्यो भने यो फर्मुलामा त ठिकै थियो होइन, तलदेखि बिग्रिरहेको हो नि त। सो तल हेऱ्यो भने अब के भइरहेछ, यो सेल चाहिँ यही रेन्जमा भइरहेको छ। लक लाउनुको फाइदा के छ, चेन्ज हुँदैन त्यो जुन रेन्ज छ अथवा सेल छ त्यो चाहिँ स्टिल हरेकचोटि त्यही भइरहेको छ। त्यसैले हामी लक लाउँछौँ। यसमा कन्फ्युज नहुनुपर्ने कुराहरू चाहिँ नर्मल छ। ऱ्याङ्क फर्मुला लगायो भने भ्याल्यु भनेको के को ऱ्याङ्क निकाल्ने यसरी सोच्नु पऱ्यो। भ्याल्यु भनेको के को ऱ्याङ्क निकाल्ने हो त, ऱ्याङ्क भनेको त अर्डर हो नि त। अर्डर भनिसकेपछि केही एउटा नम्बर होला, नम्बरको अर्डर निकाल्ने हो। सो भ्याल्यु भनेको यो भ्याल्यु भयो, कमा यो भ्याल्युलाई कुन डेटा कुन रेन्जमा चाहिँ अर्डर निकाल्ने हो त, यो रेन्जमा हो। र यसलाई हामीले लक किन लगायौँ, किनकि यसलाई थिचेर तल तान्नुपर्ने छ। थिचेर तल तान्नु नपरेको भए हामी लक लाउँदैन थियो, एउटा मात्रैको लागि भए त्यत्तिकै राखिदिन्थ्यौँ, फरक पर्दैन थियो। किनकि थिचेर तानिसकेपछि सेल चेन्ज हुन्छ नि त। यो चाहिँ चेन्ज होस् भन्ने छ है हामीलाई फेरि, किनकि यो त थिचेर तल तान्दा यो नम्बरको निकाल्यो, त्यसै गरी यो नम्बरको, त्यसै गरी यो नम्बरको निकाल्नु पर्ने छ नि त हामीलाई। तर यो चाहिँ चेन्ज नहोस् भन्ने छ, किनकि यो नम्बरको पनि यहीको रेन्ज, यो नम्बर पनि यही रेन्ज हुने भएर मैले यसरी थिचेँ एफओ अनि कमा गरेँ अनि is ascending, यहाँ अघि मैले कुरा गरेँ ऱ्याङ्किङ दुईवटा किसिमको हुन्छ, एउटा माथिदेखि हुन्छ, एउटा तलदेखि हुन्छ, लोएस्टदेखि र हाइएस्टदेखि हुन्छ। यदि लोएस्टदेखि चाहिरहेछ भने 1 लेख्नु पऱ्यो, हाइएस्टदेखि चाहिरहेछ भने 0 लेख्नु पऱ्यो यसरी। अब यो सिटको फाइदा के छ भने एउटा ठाउँमा फर्मुला लगायो भने यसले अटो सजेस्ट गरिदिन्छ है, फिल कर्सरले थिचेर तान्नु पर्दैन, डाइरेक्टली एटिक लगाइदियो भने सबैतिर अटोमेटिकल्ली आउँछ।